तपाईँ यस नगरको मात्र नभएर तपाईँ लुम्बिनी प्रदेशमै पहिलो नगर प्रमुख महिला हुनुहुन्छ र बालमैत्री नगरपालिका नेपालको पहिलो बालमैत्री नगरपालिका सुनवल नगरपालिका रहेको छ। यसमा नगर प्रमुख भइरहँदा तपाईँले गरेका काम र तपाईँले अब गर्ने कामहरूप्रति तपाईँ के भन्नुहुन्छ?
धन्यवाद, नमस्कार। विशेष गरी म एउटा सुन्नु लुम्बिनी प्रदेशकै एउटा इतिहासलाई हेर्ने हो भने नगर प्रमुखको हिसाबमा पहिलो महिला भएको कारणले पनि अहिले चाहिँ हामीले यो समाजमा धेरै समस्याहरू छन्, ती समस्याहरूलाई नजिकबाट बुझेको कारणले गर्दा पनि म हिजो पनि धेरै लामो समयदेखि फिल्डमै काम गर्ने भएको कारणले प्रत्यक्ष जनताहरूका सरकारका विषयहरूलाई नजिकबाट निहालेको कारणले पनि हामीले चाहिँ त्यो समस्याहरूलाई पहिचान गरेर समाधान गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य र उद्देश्य हो। त्यस कारणले जनताले मतको मात्रै होइन मनको प्रतिनिधित्व गर्ने गरी हामीले काम गर्नुपर्छ। तसर्थ मैले मेरो पहिलो निर्णय, म नगरपालिकाको प्रमुख भइरहँदा मेरो पहिलो निर्णय भनेको यो खानेपानी महसुलमा 5000 बराबर लिटर पानीलाई चाहिँ हामी छुट गर्ने हामीले त्यो खालको नीति ल्याएका छौँ। जुन परिवारले 5000 बराबर लिटर पानी प्रयोग गरेको छ त्यो चाहिँ परिवारलाई निःशुल्क गर्ने र सँगसँगै अति विपन्नहरूको धारा जडान गर्न नसकेको त्यस्तो खालको अति विपन्नहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि स्वच्छ पानी खुवाउने हाम्रो लक्ष्य र उद्देश्य अनुरूप हामीले निःशुल्क रूपमा धारा जडान गर्ने हाम्रो त्यो खालको नीति रहेको छ भने त्यसै गरी हामी चाहिँ नेपालकै पहिलो बालमैत्री नगरपालिकाको रूपमा सुनवल नगरपालिका परिचित छ। यस कारणले पनि हामी नेपालकै पहिलो नगरपालिका बालमैत्री भइरहँदा बालमैत्रीका आमाहरू पनि सचेत हुन जरुरी छ। त्यसैले हामीले फेरि अर्को निर्णय के पनि गरेका छौँ भने विशेष महत्त्वको योजनामा हाम्रो महिला विद्यालयहरू पनि हामी स्थापना गर्ने र महिलाहरूलाई सचेत बनाउँदै ती आमाहरूलाई पनि सचेत बनाउने र हामीले चाहिँ एउटा महिला मैत्री नगर बनाउने, महिलाले नेतृत्व गरेको महिला मैत्री नगर बनाउनुपर्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी हामीले चाहिँ महिला विद्यालयको परिकल्पना गरेका छौँ र हामीले नीतिगत निर्णय पनि गरिसकेका छौँ नगरसभाबाट। हामी आउँदा दिनमा त्यो महिला विद्यालय स्थापना गरेर यहाँ जति पनि दिदीबहिनीहरूले पढ्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई त्यो विद्यालयबाट सेवा दिने खालको हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। हामीले लिएको सङ्कल्प भनेको समृद्ध नगर सुखी नगरवासी, त्यो नगर त्यो हाम्रो चाहिँ सङ्कल्प अनुरूप त्यो सङ्कल्पलाई पुरा गर्नको निम्ति पनि हामी सामाजिक सुरक्षा, सुशासन, न्याय, विकास र समानता, समृद्ध नगर सुखी नेपाली हाम्रो प्रतिबद्धता भन्ने हाम्रो नारालाई हामीले चाहिँ सार्थकता दिन पनि त्यो सङ्कल्पलाई पुरा गर्न हामी यो नाराका साथ हाम्रो अभियान अगाडि बढ्दैछ। हामीले गरेका निर्णय, नीतिगत निर्णयहरूलाई हामी कार्यान्वयन गराउनेतर्फ हामी उन्मुख भइरहेका छौँ। तसर्थ हामीले विभिन्न खालका नगरसभाबाट विभिन्न योजनाहरूलाई हामी चाहिँ विशेष महत्त्वका योजनाहरूलाई अगाडि बढाउने हामी निर्णय पनि गरेका छौँ। यो नगर स्तरमा रहेका जति पनि बहुउद्देशीय महिला सिप तथा उद्यम विकास केन्द्रहरू छन् ती उनीहरूलाई चाहिँ क्रियाशील बनाउने, वडा स्तरमा रहेकालाई क्रियाशील बनाउँदै नगर स्तरको एउटा हामीले चाहिँ त्यो सिप विकास केन्द्रको चाहिँ लाई स्थापना गर्ने र नगरबाट जो जति पनि उत्पादित वस्तुहरूलाई त्यहाँ कलेक्ट गरेर हामी चाहिँ बजारीकरण गर्ने खालको हाम्रो त्यो लक्ष्य र उद्देश्य पनि रहेको छ। तदनुरूप हामी तत्काल एक्सनमा जाने खालको योजनामा छौँ। त्यसै गरी हामी 5 वर्षभित्रमा महिला हिंसामुक्त नगर बनाउने, त्यो नगर बनाउनको हिंसामुक्त नगर बनाउनको निम्ति हाम्रो योजना के रहेको छ भने वडा वडामा वडा महिला सेल कमिटीहरू गठन गरेर सेल कमिटीहरूलाई परिचालित गर्ने र महिलाहरूलाई हिंसाबाट मुक्त गराउनको निम्ति सचेतनामूलक कार्यक्रमहरू गर्ने र चाहिँ त्यो सेल कमिटीहरूले सम्बन्धित ठाउँमा निवेदन गर्नेदेखि उनीहरूको न्यायका निम्ति पहल कदमी लिने खालको चाहिँ योजना बनाएर अगाडि बढ्नेछ र महिला हिंसा मुक्त नगरपालिका पनि बनाउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। त्यसै गरी हिंसा पीडित महिलाहरू जति पनि हुनुहुन्थ्यो, म विगतमा पनि महिलाहरूको क्षेत्रमा काम गरिरहँदा हिंसामा परेका, यौन दुर्व्यवहारमा परेर त्यो खालको हिंसामा परेका महिलाहरूलाई पैरवी गर्ने सन्दर्भमा म धेरै सङ्घ संस्थाहरूमा रिक्वेस्ट गर्दाखेरि सङ्घ संस्थाको अवस्था हाम्रो नाजुक भएको र राख्न नसक्ने खालको प्रतिक्रिया दिइरहँदा मलाई अत्यन्तै मन छुने गर्थ्यो। तसर्थ पनि मलाई अहिले चाहिँ नगरपालिकाको नेतृत्व गरिरहँदा हामीले त्यस्ता खालका हिंसा पीडित महिलाहरूलाई सेभ गर्नुपर्छ र उनीहरूको भविष्यप्रति हामी सचेत हुनुपर्छ र उनीहरूलाई सिप विकास तालिमहरू दिँदै आत्मनिर्भर बनाउने दिशातर्फ पनि उनीहरूको एउटा सेफ हाउस निर्माण गरेर उहाँहरूलाई चाहिँ राख्ने एउटा व्यवस्था मिलाउनु पर्छ भन्ने लागेर हामीले सेफ हाउस पनि यो सुनौलमै राख्ने खालको चाहिँ योजना बनाएका छौँ। त्यसै गरी सुनौल नगरपालिकालाई बालमैत्री अध्ययन अवलोकन केन्द्रको रूपमा चाहिँ हामी विकास गर्ने होइन, बाहिरबाट पनि हामी चाहिँ बालमैत्री सूचकहरू पार गर्दै हामीले चाहिँ सुनौल नगरपालिकालाई बालमैत्री नगर घोषणा गरिरहँदा अब हामीले चाहिँ एउटा अवलोकन गर्ने केन्द्रको रूपमा पनि यसलाई पहिचान दिनुपर्नेछ। त्यस कारणले त्यो खालको पनि हाम्रो योजना अगाडि बढेको छ। त्यस्तै यो हामीले चाहिँ विभिन्न खालका योजनाहरू हामी अगाडि बढाइरहेका छौँ र हामीले यो छात्रवृत्ति कोष, नगर प्रमुख छात्रवृत्ति कोष होइन, कतिपय विपन्न यहाँका स्थानीय बासिन्दाहरूलाई विपन्न हुनुहुन्छ, उहाँहरूले ज्यानदार विद्यार्थी भइरहँदा पनि पढाउन नसक्ने खालको अवस्था रहन सक्छ। त्यस कारणले हामीले धेरै देखेका छौँ यो समाजमा त्यस्तो खालको विद्यार्थीहरू, ज्यानदार विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको हकमा पनि छात्रवृत्ति एउटा कोषको स्थापना गर्ने खालको हाम्रो योजना रहेको छ। त्यसै गरी विशेष संरक्षणको आवश्यकता भएकाहरूलाई जस्तो कोही नहुने केही नहुनेहरूको निम्ति हामीले चाहिँ उहाँहरूको कुनै पनि अभिभावक छैन, हामीले विशेष संरक्षण गर्नुपर्ने दायित्व र जिम्मेवारीलाई महसुस गरेर त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले चाहिँ आवासीय विद्यालयको रूपमा हामीले चाहिँ लुम्बिनी माविमै त्यो जग्गा पनि रहेको र त्यहाँ हामी भवन निर्माण गरेर उहाँहरूलाई आवासीय विद्यालय चाहिँ दिने भन्ने खालको चाहिँ हामी निर्णय पनि गरेका छौँ। त्यसरी आगामी 5 वर्षभित्र आधारभूत स्वयंसेविकाहरूलाई चाहिँ स्वास्थ्य सेवा चाहिँ निःशुल्क गर्ने, जति पनि स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ आधारभूत सेवा दिनको निम्ति हामीले सामान्य यो औषधि उपचारको लागि तत्काल सुरु गर्ने, हामीसँग एक्सरे मसिन अनि त्यसपछि चाहिँ हामीले ल्याब टेस्ट गराउने र सामान्य औषधि उपचार गर्ने, एउटा डक्टर राख्ने, नर्स राख्ने गरेर हामी चाहिँ तत्काल यो चाहिँ स्वास्थ्य सेवा दिने र पछि चाहिँ हाम्रो यता पनि हस्पिटल स्थापना गर्ने, यता स्वास्थ्य चौकीलाई पनि स्तर उन्नति गर्ने र त्यहाँ 1500 यहाँको गराउने, यता अलि 100 150 गराउने पछिको भविष्यमा त्यो खालको लक्ष्य र उद्देश्यसहित हामी अगाडि बढेका छौँ। त्यसै गरी यहाँका डायलोसिस बिरामीहरू पनि हाम्रो चाहिँ गणनामा आउनुभएको तथ्याङ्क हेर्ने भने 30 जना छ, तर अझै त्यो गणनामा नआउनु भएको पनि बाहिर हुनुहुन्छ। उहाँहरूको हकमा पनि हामीले चाहिँ डायलोसिस सेवा सेन्टर मुटु अस्पतालसँग समन्वय गरेर हिजो मात्रै डाक्टर साहबहरू आउनुभएको थियो। हामीले चाहिँ छिट्टै सम्झौता गर्ने तयारीमा छौँ र हामीले त्यो सबैको यो व्यवस्थापनको हकमा हिजो केही कुराकानीहरू पनि भइसकेको छ। हामी त्यो प्रक्रियामा पनि हामी अगाडि बढ्दैछौँ। त्यसै गरी हामीले सबै नागरिकहरूलाई, कतिपय नागरिकहरू यस्तो हुनुहुन्छ, आउनुहुन्छ, त्यो उहाँहरूको पीडा देखिन्छ, त्यो पीडालाई हामी महसुस गरेका छौँ, अत्यन्तै दुःख लाग्छ। हामीले चाहिँ उहाँहरूको कम्तीमा पनि बिमा गराइदिन सक्यो भने त उहाँहरूले 1 लाख रुपियाँ त त्यहीँबाट उपचार गर्न पाउनुहुन्छ। यो सरकार राज्यले दिने सेवा सुविधाबाट वञ्चित गराउन हुँदैन। त्यो अति विपन्नहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई पनि एउटा बिमाको दायराभित्र ल्याउनुपर्छ भन्ने लागेर स्वास्थ्य बिमा योजना पनि सबै नागरिकको पहुँचमा पुर्याउने खालको चाहिँ हाम्रो त्यो योजना रहेको छ। त्यसै गरी नगरमै विशेषज्ञ डाक्टरसहितको स्वास्थ्य उपचार केन्द्र, यो मैले अगाडि पनि भनिसकेँ, त्यो पनि हाम्रो योजनामा रहेको छ। र हामीले चाहिँ सुनौलमै मृगौला यो डायलिसिसको कुराहरू पनि गरेका छौँ र 5 वर्षभित्र पूर्ण पोषण सुनिश्चितता गरी सुनवललाई पोषण मैत्री नगरपालिकाको रूपमा होइन, हामीले चाहिँ कुपोषणलाई अन्त्य गर्दै पोषणयुक्त जुन सुनौला 1000 दिनका महिलाहरूलाई हामीले चाहिँ उहाँहरूलाई पोषणयुक्त खानेकुरा खुवाउँ भने बच्चाहरूको पनि एउटा 1000 दिनभित्र हुने मानसिकतादेखि लिएर शारीरिक पोषणको सवालमा धेरै यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा हामी सबै यहाँका सुनौला 1000 दिनका महिलाहरूलाई पोषणयुक्त खानेकुराहरू खानको निम्ति राज्यले पनि केही व्यवस्था सेवा सुविधा दिएको छ भने नगरपालिकाको तर्फबाट पनि हामीले त्यो उपलब्ध गराउने हाम्रो योजनामा रहेको छ। त्यसै गरी हामीले प्राकृतिक चिकित्सालय सहितको योग ध्यान केन्द्र स्थापना गर्ने भनेर हामी चाहिँ कस्तो छ भने हामी चाहिँ केही प्रक्रियामा पनि अगाडि बढ्दैछौँ। हामीले लुम्बिनी गार्डन फाउन्डेसनसँग कोर्डिनेट गरेर कोर्डिनेसन भइरहेको छ।
उहाँहरूसँग हामी चाहिँ माग पनि गरेका छौँ र हाम्रो महल पोखरी डाँडामा छ। हामी अत्यन्तै मानसिकता अलि थकान स्ट्रेस परेको अवस्थामा कहिलेकाहीँ फ्रेस हुने र योग गर्ने भने त्यसलाई चाहिँ स्वास्थ्य एउटा चिकित्साको हिसाबले पनि त्यो फाइदा शारीरिक हिसाबमा पनि यहाँको जनशक्तिलाई फाइदा पुर्याउने कारणले गर्दा पनि हामीले त्यहाँ योग शिविर राख्नुपर्छ। हामी किन काठमाडौँ जाने, हामी किन लुम्बिनी जाने, किन अरू ठाउँमा जाने, हाम्रै ठाउँमा चाहिँ ध्यान शिविर, ध्यान योग केन्द्र चाहिँ राख्नुपर्छ भनेर हामी त्यो चाहिँ योजनालाई पनि हामी अगाडि बढाइरहेका छौँ। त्यसै गरी हामीले विपन्न वर्गका नागरिकहरूलाई हामी चाहिँ आगामी वर्षमा चाहिँ अब धेरै योजनाहरू विशेष गरी उहाँहरूलाई लक्षित गरेर धेरै करको दायरा पनि हामी बढाएर फराकिलो गराएर होइन सकेसम्म त्यस्ता विपन्नहरूको निम्ति हामी उहाँहरूको सेवा र सहयोगमा के गर्न सकिन्छ उहाँहरूलाई लक्षित गरेर त्यो खालका कार्यक्रमहरू योजनाहरू हामी लैजाने खालको तयारीमा पनि छौँ। हामीले 5 वर्षभित्रमा चाहिँ सबै नगरपालिका नगरवासीका घरमा स्वच्छ पिउने पानी सुविधा पुर्याउनुपर्छ भन्ने लागेर विभिन्न खानेपानीहरूलाई चाहिँ थप योजनाहरू थप गर्दै हामी खानेपानीका योजना, ढल निकासका योजना, यहाँ पानीले चाहिँ अहिले डुबान भइरहेको छ विभिन्न ठाउँमा। हामी खानेपानी तथा ढल निकास विभागमा गएर पनि एक चरणको बैठकहरू बसेर सम्पन्न गरेर हामी माग पनि गरिरहेका छौँ। यहाँको पानी निकासका सवालमा ढल निकास गर्ने र स्वच्छ पिउने पानी सबै यहाँका नगरवासीहरूलाई खुवाउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। तदनुरूप हामी अगाडि बढिरहेका छौँ। अनि त्यस कारण अब हामी दुईवटा नमुना होमस्टेको रूपमा होइन हामीले चाहिँ होमस्टेहरू अहिले सञ्चालनमा आएका छैनन्, तर हामी महल पोखरीमा होमस्टे निर्माण त गरेका छौँ, तर त्यो सञ्चालनमा आउन सकेको छैन। हाम्रो ध्यान केन्द्र पुग्यो भने र हाम्रो पर्यटकहरू आउने खालको चाहिँ एउटा आगमन पनि हुनसक्छ र त्यहाँको होमस्टे पनि सञ्चालन हुन सकेको यो अस्नेया ताल छ, देवदह ताल, देवदह ताललाई पनि हामी स्तर उन्नति गर्ने र त्यहाँ पनि होमस्टे त्यहाँको चाहिँ त्यहाँका स्थानीय यहाँ 12 बिघाको चाहिँ जे होस् त्यहाँ प्लट छ, पोखरीकै नाममा छ। हामीले उहाँहरूलाई पुनर्स्थापन गरेर अरू ठाउँमा सम्बन्धित ठाउँमा बसेका केही व्यक्तिहरूलाई त्यहाँ अर्को ठाउँमा चाहिँ पुनर्स्थापित गरेर त्यो ठाउँमा विशेष गरी यो तालको स्तर उन्नति गर्ने, हाम्रो त्यसलाई चाहिँ अलिक पर्यटकीय रूपमा चाहिँ आगमन गराउने खालको, पर्यटकलाई लोभ्याउने खालका त्यो सबै संरचनाहरू तयार गर्ने र त्यहाँ बोटिङ सिस्टम होइन त्यो तालमा पनि त्यो नयाँ खालको एउटा योजना हामीले त्यो गर्नुपर्छ। हाम्रै ठाउँमा गरेर हामीले पर्यटकहरूलाई तान्न सक्नुपर्छ। विशेष गरी यो बौद्धसँग पनि सम्बन्धित भएको कारणले पनि हामीले त्यो ताललाई अलिक फोकस गरेर हामी अगाडि बढिरहेका छौँ होइन। त्यो पनि अहिले तत्कालको योजना हुन त हामीसँग अरू अमर पोखरी पनि छ, त्यहाँ पनि हामी योजनामा लगेका छौँ, त्यसलाई पनि हामीले स्तर उन्नति गर्नुपर्नेछ। हाम्रो अहिलेको योजनामा पनि त्यो अमर बाबा बर्दगुरिया जाने नजिकैको अमर पोखरीलाई पनि हामी स्तर उन्नति गर्दै त्यहाँ पनि पर्यटकहरू आउने भएको कारणले त्यसलाई पनि स्तर उन्नति गर्ने दौरानमा छौँ। त्यस कारणले हामी विभिन्न खालका योजनाहरू विशेष गरी सुनवललाई कसरी समृद्ध बनाउन सकिन्छ, हामीले सुखी नगरवासी समृद्ध सुनवलको सङ्कल्प गर्दै गर्दा हामी कसरी सुखी बनाउने त भन्ने हामी हरेक हिसाबको कृषिका क्षेत्रमा होइन, अनि त्यसपछि चाहिँ आधुनिकीकरण कृषिमा गर्दै हामी चाहिँ यान्त्रिकरण गर्दै कृषिमा उत्पादन कसरी अभिवृद्धि गर्ने भन्ने सवालमा पनि विभिन्न एरियाहरूलाई पकेट एरियाको रूपमा होइन, हाम्रो चाहिँ वडा नम्बर 2 मा जस्तै धान ब्लक छ, हामी 300 बिघाको धान ब्लक प्लट छुट्याएको छ भने त्यसै गरी मकै पकेट एरिया छ, गहुँ पकेट एरिया छ, त्यसरी छुट्याएर हामीले चाहिँ अब हाम्रो जिल्लाभित्रै शीत भण्डार छ, त्यो शीत भण्डारमा हामीले चाहिँ यहीँका खाद्य वस्तुहरूलाई उत्पादनमा अभिवृद्धि गर्दै हामीले शीत भण्डारमा हाम्रा चाहिँ उत्पादित वस्तुहरूलाई भण्डारण गर्ने र बजारीकरण गर्ने हाम्रो त्यो खालको लक्ष्य र उद्देश्य रहेको छ। त्यस कारण हामी तदनुरूप हामी अब फेरि पुनः हामी यो 2 नम्बर वार्डलाई आलु पकेट एरियाको रूपमा पनि आलुहरू उत्पादन गर्नको निम्ति हामीले मल बिउ के किसानहरूलाई चाहिँ दिएर भए पनि त्यो उत्पादनमा वृद्धि गराउने र आलु पकेट एरियाको रूपमा पनि हामीले चाहिँ गर्ने र त्यसै गरी किसानहरूलाई प्रमोट गर्ने र त्यसै गरी हामीले तेलहन तेलहन यो क्षेत्रको रूपमा पनि विकास गर्नको निम्ति हामीले चाहिँ यहाँ तेलहरू होइन तोरीहरू उत्पादन हुने भएको कारणले यहीँ उत्पादन गरेका तोरीहरू हामीलाई प्रशस्त रूपमा यहाँबाट पुग्ने गरी बाहिरबाट आयात नहुने गरी हामीले दूषित खालका तेलहरू बाहिरबाट चाहिँ विशेष गरी इन्डियाबाट हामीले ल्याएर धेरै खाने प्रचलन छ। त्यसको कारणले गर्दाखेरि मानव जीवनको निम्ति अत्यन्तै हानिकारक बनाइरहेको छ। धेरै मुटु खराब हुने, फोक्सो खराब हुने, यो खालको चाहिँ स्वास्थ्यमा असर, नकारात्मक असर पार्ने खालको यो कारणले गर्दा पनि हामीले तेलहन क्षेत्रको रूपमा विकास गरेर हामीलाई चाहिने आवश्यक र सकेसम्म बाहिर निर्यात गर्न सकियोस्, यदि नसके पनि हामीलाई चाहिँ पुग्ने तेलहरू बाहिर चाहिँ किन्न जान नपर्ने गरी तेलहनको क्षेत्रको रूपमा पनि विकास गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। तदनुरूप हामी हरेक सेक्टरको विकास गर्नको निम्ति शिक्षा क्षेत्रमा पनि हामी त्यही प्रकारले लागेका छौँ। कसरी शैक्षिक गुणस्तरलाई हामी चाहिँ अभिवृद्धि गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, होइन कृषिका क्षेत्रमा विविध सेक्टरहरूलाई चाहिँ हामी विकास गर्ने क्रममा त्यही खालका योजनाहरूसहित हामी अगाडि बढेका छौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।